अमेरिकाबाट फर्किइन् राधिका दासी। सुटुक्क प्रकाश सुवेदी सोमा गएर अन्तर्वार्ता दिँदै आफूलाई चोख्याउन खोजेपछि आक्रोशित बनिन् बेदिका। बेदिका केसी भन्छिन्, राधिका दासीले अन्तर्वार्तामा सबै कुरा लुकाउनुभयो। वास्तविक कुरा फेस टु फेस टिभी लाइभमा बसेर टुङ्ग्याउन बेदिकाको चेतावनी।
म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु यहाँ प्रकाश सुवेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, उहाँको छोरा भन्दा 2 वर्षमा जेठ रहेछ र मम्मी नै भन्न चाहेँ। राधिका मम्मी, तपाईँले त्यत्रो सोमा गएर पनि झुट बोल्ने आँट आयो है, प्रमाण छ भने देखाउनु त भनेर। तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भनेर तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकीछिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले, होइन? राधिका मम्मी, तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी, है। हस्, मैले भनेको कुरा हो। यदि मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै अगाडि देखाउँछु, तपाईँसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर, कसरी भ्रामक प्रचार भइरहेछ भनेर पठाउनु भयो? सुनेर त पठाउनु भयो होला। भनेपछि प्रकाश सो भित्रैको मान्छेले तपाईँलाई त्यो मैले बोलेको क्लिप प्रोभाइड गरेको हुनुपर्छ, होइन? फर्स्ट कुरा नोटिस हुनुपर्ने यो हो। र सेकेन्ड कुरा के हो भन्दा तपाईँ आउने बित्तिकै कसैलाई थाहा नदिकन डाइरेक्ट प्रकाश सुवेदी सोमा गएर बोल्नुभयो कि यहीँ टुङ्ग्याउँछु, यो केटीलाई नराम्रो देखाइन्छु, अलिकति म राम्रोसँग बोल्छु अनि भयो भनेर, होइन? खाँदै हेर्दै तपाईँको, त्यही भएर अलिकति यहाँ घाँटीमा। अनि त्यसपछि तपाईँले यस्तो यस्तो कुरा गर्नुभएको छ, तपाईँको लगभग मुख उत्रिसकेको छ यहाँ भिडियोमा, मैले हेरिसकेँ होइन, फास्ट एन्ड फरवर्ड गरेर हेरेको छन्। त्यही भएर म तपाईँलाई खुला रूपमा चुनौती दिन्छु मम्मी, राधिका मम्मी, तपाईँलाई खुला रूपमा चुनौती दिन्छु, आउनुहोस् मसँग, म एक्लै तपाईँ एक्लै, हामी बसौँ, मिडिया राखौँ, लाइभ गरौँ, म प्रमाण सबको अगाडि बजाउँछु, तपाईँले सुन्नु होला। अनि जुन यो भ्रामक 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 भनेको भने हुनुहुन्छ नि, यसलाई गरौँ। तपाईँले चुनौती एक्सेप्ट गर्न सक्नुहुन्छ, तपाईँ सही होइन, तपाईँ सही साबित हुनुहुन्छ। सक्नु हुँदैन भने तपाईँको यहाँ दोहोरो चरित्र देखिन्छ। ल, मैले तपाईँलाई बुधबारको लागि राखिदिएँ है त टाइम, बुधबार भोलि मलाई तपाईँहरूले फैसला गरेर सुनाउनु, राधिका दासी एन्ड टिमले कहाँ गर्ने के गर्ने भनेर। बुधबार जसरी मसँग भेट हुनुपर्छ। यदि राधिका दासीजी मसँग बुधबार भेट्नु भएन, मसँग छलफलमा आउनु भएन भने सबैले यो बुझ्दा हुन्छ कि राधिका दासीको दोहोरो चरित्र छ, उहाँले झुट बोलिराख्नु भएको छ एक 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 कुराहरू। किनभने मसँग त तर्क र प्रमाण सबै छ, म सबै ल्याएर बजाउँछु होइन। राधिका दासीजी, हामी बुधबार छलफल गरौँला, भोलिसम्मको टाइम दिएँ, मलाई भोलि बेलुका 6 बजीसम्म फिक्स गर्नु भएन भने गई भेष पानीमा।
दर्शकबिन, प्रकाश सुवेदी सो मार्फत बिग्रिएको राधिका दासी र बेदिका केसी बीचको सम्बन्ध थप जटिल मोडमा पुगेको छ। प्रकाश सुवेदी सोमा अन्तर्वार्ताका लागि पुगेकी बेदिका केसीले राधिका दासीले धर्मको नाममा अकुल सम्पत्ति आर्जन गरेको लगायतका विभिन्न आरोप लगाएपछि विवाद सतहमा आएको थियो। बेदिका केसीले आरोप लगाउँदा अमेरिकामा रहेकी राधिका दासी नेपाल आएर बेदिकासँग फेस टु फेस बसेर लाइभमा बहस गर्ने बताएकी थिइन्। तर 20 तारिक नेपाल आउने बताएकी राधिका दासी 17 तारिक सुटुक्क नेपाल आएर प्रकाश सुवेदी सोमा पुगेर अन्तर्वार्ता दिँदै आफूलाई चोख्याउन खोजेपछि बेदिका केसीले आपत्ति जनाएकी छन्।
छोराभन्दा बल्ल 2 वर्ष मात्रै जेठी छिन् यिनी। अनि मलाई कस्तो लाग्यो भने मेरो बच्चाको जस्तो दिमाग छ, बुद्धि छ, बोली छ, कसैले केही भनिहाल्यो भने पनि होइन कस्तो प्रकारको रियाक्सन हुन्छ त्यो मैले देखेको छु नि त। छोरीको उमेरकी छिन् नानी, उनलाई के थाहा छ र है, भर्खर जीवन सुरु भएको छ। उनले ठिकै छ, अरेको भरमा धेरै कुरा अरे भनेर नै भनेकी छिन् भन्न त होइन, एउटा कुरा मात्रै प्रमाणित गर्छु भनेकी छिन् उनले, अघोषित श्रीमान राखेको भन्ने कुरा ठिक छ, उनले प्रमाणित गरून् त्यो कुरालाई, म पनि पर्खाइमा छु।
राधिका दासीजीको त एक्लै पो इन्टरभ्यू आयो त, एक्लै इन्टरभ्यू आएको छ। खोइ त बेदिका र राधिका सँगै बस्नुपर्ने होइन र? अनि सबै जनतालाई दुधको दुध पानीको पानी त हुनु पर्यो नि। के भएको एक्ला एक्लै गरेर हामीलाई त जसको कुरा सुन्यो उही सही जस्तो लाग्छ, बेदिकाको कुरा सुन्यो बेदिकै सही जस्तो लाग्छ, राधिकाजीको कुरा सुन्यो, राधिका दासीजी नै सही जस्तो लाग्छ। त्यसरी त भएन। आरोप लगाउने व्यक्ति, आरोपित व्यक्ति दुवैलाई फेस टु फेस गराउनु त पर्यो नि। एकजना सही एकजना गलत त अवश्य हुन्छ हैन? त्यो भएको भएर प्रकाश सुवेदी अङ्कल के गरेको, एक्ला एक्लै नलिनु के। अनि त्यही पनि वेदिकाले त 20 तारिकमा बुधबारको दिन सबैजना पत्रकारहरू सम्मेलन गरेर दुईजनाकै कुरा राख्नुपर्छ, तपाईलाई बोलाएको छु भनेर बकाइदा साथले भिडियो बनाएरै हालेकी छिन् वेदिकाले त। च्यालेन्ज एक्सेप्ट गर्नु पर्यो नि त। च्यालेन्ज एक्सेप्ट नगर्ने भए होइन, प्रश्नोत्तरबाट भाग्ने भए त कहाँबाट जनताको मान्छे भइन्छ त? सामाजिक मान्छे भइसकेपछि त प्रश्नोत्तरमा सामेल हुनुपर्छ है। भएन है राधिका दासीजी, एक्ला एक्लै चाहिँ भएन। यस्तो कामले त भन्नु सुक्क 17 तारिकमै जाने, 20 तारिकको कुरा थियो होइन, 20 तारिकभन्दा अगाडि नै जाने सफाई दिनको लागि। फेरि अनुहार हेर्दाखेरि कालो निलो छ होइन, मनमा अलिकति कता न कता चुभन भएको जस्तो अनुहार हेर्दा राधिका दासीको कालो निलो छ। अब आरोप लागेको छ नि त, त्यत्रो आरोप छ, अब यो त पुष्टि गर्नु पर्यो। एक्ला एक्लै भएर भएन है, किनभने हामीलाई त दुधको दुध पानीको पानी हुनुपर्छ के, को सत्य को असत्य भनेर सही कुरा अगाडि आउनु पर्यो के। हामीलाई सही कुरा थाहा पाउनु पर्यो हामीले, त्यति हो। एक्ला एक्लै भएर भएन। अब फेरि वेदिकाले इन्भाइट गरेकी छिन्, वेदिका बहिनीले इन्भाइट गर्दाखेरि राधिका दासी चाहिँ उपस्थित नहुने होला, भाग्ने होला, लुक्ने होला। फेरि वेदिकाले इन्भाइट गरेको ठाउँमा चाहिँ आउनुपर्छ नि, आउनु भएन भने त जनताले फेरि थाहा पाउँछन्, ओहो भाग्नुभयो भनेर है। वेदिकाले इन्भाइट गरेको ठाउँमा चाहिँ आउनुपर्छ, किनकि प्रश्न उत्तरबाट भाग्नु भएन कि। आफू सही हो भने सही साबित हुनु पर्यो। आरोप लगाउने व्यक्तिलाई झुटो ठहराउनुहोस्, हामीलाई स्वीकार्य छ, वेदिकालाई गलतै प्रमाणित गर्नुहोस्, तर तपाईलाई वेदिकाले बोलाइसकेपछि तपाई चाहिँ गयल हुनुभयो भने दोष जति सबै तपाईमा लाग्छ है। त्यो चाहिँ राधिका दासीले एकदम बुझ्नुपर्छ है। बुझ्नुहुन्छ नि, बुझ्ने खालको मान्छे हुनुहुन्छ। खैर, हाम्रो प्रकाश सुवेदी दाजु हजुरले गलत गर्नुभयो। 17 तारिकमा सुटुक्क त्यसरी लिने हो इन्टरभ्यू एक्ला एक्लै। अब दुवैजनालाई गराउनुहोस् है हजुरले, दुवैजनालाई। डलर मात्र कमाएर भएन के, खालि चिप्ल्याएर मात्र दुवैजनालाई राख्नु पर्यो नि, सत्य तथ्य त बाहिर आउनु पर्यो नि।
धार्मिक अभिव्यक्तिका कारण विवादमा परेकी बेदिका केसीलाई कन्सल्टेन्सीले गर्यो बर्खास्त, पदबाट हटाइन्। धार्मिक विषयमा दिएको सार्वजनिक अभिव्यक्तिका कारण विवादमा परेकी बेदिका केसीलाई जीबीएस इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले पदबाट बर्खास्त।
नमस्ते सबैजनामा। अघि हालेको भिडियो चाहिँ मेरो डिलिट भएछ, रिपोर्ट धेरै आएर। त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जीबीएस एजुकेसन जति पनि रिलेटेड मलाई त्यो जागिर गयो ह्यान त्यान भनेर न्युजहरू बनिरहेको थियो, आइरहेको थियो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जीबीएस एजुकेसनको फाउन्डर जुन संस्थापक अध्यक्ष हो अनि सिइओ, त्यो चाहिँ बेदिका केसी थियो, म थिएँ। अनि मैले पछिल्लो समयमा दिँदै गरेको अभिव्यक्तिले गर्दाखेरि अघि कस्तो मिलाएर भनेको थिएँ, अब यहाँ भिडियो रिपोर्ट हान्दै गयो सबले। अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ त्यसमा असर परेको हुनाले गर्दाखेरि जीबीएस मैले अरूलाई हस्तान्तरण गरिसकेको छु है, जसमा एक अनर चाहिँ देख्रिप अधिकारी पनि हुनुहुन्छ, उहाँहरूको नाममा नामसारी भइसकेको छ, सबै भइसकेको छ। जीबीएससँग मेरो केही पनि सम्बन्ध छैन। हेर्नुहोस्, जीबीएसमा मेरो जागिर पनि थिएन, मेरो आफ्नो स्वतः मेरो अनरसिप थियो, जुन चाहिँ मैले देग्री अधिकारी लगायत दुईजना अन्य व्यक्तिलाई सुम्पिसकेको छु। त्यही भएर जीबीएसमा जागिर गयो ह्यान त्यान कुरा नगर्नु। र त्यो बिटरुटको बिजनेस जुन भन्नुहुन्छ तपाईँहरूले, त्यो त कुरामा त बिटरुटको बिजनेस पनि मेरो होइन हजुर। एउटा भाइलाई जस्ट मैले सपोर्ट गरेको थिएँ, अब त्यो सपोर्ट पनि तपाईँहरूले गर्दाखेरि अब त्यो सपोर्ट पनि रहेन, मैले त्यो सपोर्ट गर्न पनि छोडिदिएँ, किनभने मैले त्यहाँबाट कमाएँ पो म नाम लिनु त, म त्यसको जिम्मेवारी लिनु त होइन। कमाउँदै कमाएन, यत्तिकै मद्दत पनि आजकल यहाँ फ्रीमा नगर्नु पर्दो रहेछ भन्ने तपाईँहरूले सिकाउनु भयो मलाई, जे होस्। र जीबीएसको त्यही नै हो, मेरो जागिर सागिर होइन त्यो, मैले मेरो आफ्नो स्टार्टअप थियो, मैले सुरुवात गरेको व्यवसाय मैले सुम्पिसकेको छु। जीबीएससँग कानुनी मेरो कुनै पनि सम्बन्ध छैन। अब त्यो कुराहरू तपाईँ जान्नुहोस्, जीबीएस जानुहोस्। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
लगाएका कुराहरू, यावत कुराहरू चाहिँ सबै भ्रामक कुराहरू छन्। कोही कुनै पनि नानीले भने नि प्रमाणित गर्छु भनेर, ठिक छ, उनको हिसाबले गरून् होइन। कसरी कहाँ गएर गर्ने त? सामाजिक सञ्जालमा ल्याएर गर्ने कुरा होइन होला, कानुनी रूपमा देखाउनु पर्यो नि त। जे सत्य हो त्यो कुरालाई त निकाल्नु पर्यो होला।
ठिक छ, केही छैन, उहाँ नानीलाई कसैले सिकाउनु भयो, किनभने 22 वर्षको बच्चा, नानी 5 वर्षको हुँदादेखि मैले कथा वाचन गरेको रहेछु होइन, उमेरको हिसाबले हेर्ने हो भने उनलाई के थाहा छ र मेरो जीवनमा के छ भन्ने कुरा, हो कि होइन भन्नुहोस् न। मैले 15 वर्ष लगाएर आज म यो स्थानमा पुगेको छु। जुन प्रकारले, जुन मेहनत, जुन परिश्रम जुन लगाएँ होला, मात्र 15 वर्षको कुराले भएन के, त्योभन्दा पछाडिको अनुभव पनि त्यसमा आयो होलान्, जोडिए होलान्। त्यति ठुलो परिश्रम गरेर यहाँसम्म आइपुगेको व्यक्तिलाई एउटा मुखले लालछना लगाएको भरमा त यो त समाजलाई भ्रमित गर्ने कार्यलाई मात्रै जोड दिएको जस्तो देखिन्छ र कसैले चाहिँ परिचालित गरेको जस्तो पनि लाग्छ होइन। उहाँसँग जब प्रमाण छ, प्रमाण छ भन्दै हुन्छ अनि लिएर आउनुहोस्, कानुनी रूपमा जाउँ। उहाँसँग यदि यत्रो थियो भने त सिधै उहाँ त कानुनी रूपमै जानुभएको भए पनि हुन्थ्यो त, किन रोकिनु भयो त? यतिका दिनसम्म किन बस्नुभयो त?
ल राधिका दासीजीको पनि इन्टरभ्यू आएछ हिजो रजत पट अङ्कलको टेलिभिजन सोमा हैन। अनि मैले त्यहाँ उहाँको इन्टरभ्यू पुरै नहेरे पनि आधा आधी हेरेको थिएँ, तर आधा आधी हेर्दा पनि मैले के बुझिनँ भनेदेखि आजसम्म राधिका फाउन्डेसनले के के काम गर्यो त त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन आजसम्म पनि हैन। अनि यो कुरा चाहिँ पक्कै पनि राधिका फाउन्डेसनको जो कोहीले पनि बताइदिनु हुन हामी जस्तै नागरिकलाई एकदम यो कुरा चाहिँ आग्रह गरेँ मैले। र अनि त्यहाँ भनिरहनु भएको छ राधिका दासीजीले हरेक कुरा प्रमाणसित बोल्नुपर्छ, प्रमाण जुटाउनु होला भन्नुभएको छ। र यता फेरि बेदिका बहिनीले भन्नुहुन्छ हामी सँगै लाइभ बसेर कुरा गरौँ, म चाहिँ हरेक कुराको प्रुफसित बोल्छु, म हरेक कुरा प्रमाण दिन्छु भनेर भन्नुभएको छ होइन। अब हामी चाहन्छौँ कि तपाईँहरू दुवैजना सँगै बसेर लाइभ बसेर नै हामी कुरा गरेको हेर्न चाहन्छौँ। फेरि किन भनेदेखि किन चाहियो भन्नु होला, चाहिन्छ हामीलाई चाहिँ उहाँहरू भनेको सामाजिक व्यक्तित्व हो, सामाजिक व्यक्तित्व हरेक सामाजिक व्यक्तित्वको हरेक कुराहरू हामी नागरिकले जान्न पाउने अधिकार छ, त्यसैले हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूलाई जान्न नचाहे पनि कतिपय धेरै मान्छेलाई जान्न चासोको विषय छ। त्यसैले मैले चाहन्छु राधिका फाउन्डेसनको तर्फबाट र यता बेदिका बहिनीको तर्फबाट दुवै पक्षहरू सँगै बसेर बेदिका बहिनीले भनेका आरोपहरू यदि झुटो हुन् भनेदेखि चाहिँ तपाईँहरू त्यही अनुसार प्रक्रियामा जानु पर्यो नि, होइन भनेदेखि चाहिँ त्यो कुराको चिरफार र खण्डन चाहिँ गर्नुपर्छ। यो रजत पटङ्कलको टेलिभिजन सोमा मात्रै भनेर चाहिँ पुग्दैन है त। मेरो भनाइ चाहिँ यति नै हो।
बेदिका केसि र राधिका दासीजीको बारेमा मलाई अस्तिदेखि एक दुई कुराहरू बोल्न मन लागिरहेको थियो, तर दुई पक्षको कुरा नसुनिकन के बोल्ने भन्ने लागिरहेको थियो क्या। म चाहिँ दुई पक्षको कुरा सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। आज राधिका दासीजीको इन्टरभ्यू हेर्न पाएँ प्रकाश सुवेदी सोमा। सो उहाँको कुरा सुन्दाखेरि चाहिँ एकदमै राधिका दासीजी सही हुनुहुन्छ जस्तो लाग्ने होइन। अनि फेरि मैले चाहिँ जजै गरिसकेको थिएँ कि राधिका दासीजी सही हुँदो रहेछ, बेदिका केसीले भ्रामक कुराहरू फैलाएको रहेछ भनेर, किनभने उहाँले एकदमै अनेस्टली बोल्नु भएको छ नि त। अनि फेरि एकछिनमा यसो हेर्छु टिकटकमा होइन, बेदिका केसीले चाहिँ उहाँको इन्टरभ्यू हेरेर तुरुन्तै एउटा टिकटक बनाउनु भएको रहेछ कि यो बुधबारलाई उहाँले टाइम दिनुभएको रहेछ, तपाईँको मसँग प्रत्येक प्रमाण छन्, तपाईँ मसँग बुधबार लाइभमा के भन्छ पत्रकार सम्मेलन गरेर बसौँ तपाईँ र म, त्यस पछाडि तपाईँलाई जे जे भन्नु छ तपाईँ भन्नुहोस्, अनि मलाई जे जे भन्नु छ म त्यहाँ पेस गर्छु भन्छु भन्नुभएको रहेछ होइन। त्यो सुन्दाखेरि चाहिँ कतै बेदिका केसीले हामीलाई भनिरहेका कुराहरू सही त छैनन्। हुन त यस्तो कुराहरू हामीलाई पत्याउनलाई अलिकति गाह्रै हुन्छ, किनभने हामी हिन्दू धर्मलाई एकदमै मान्ने मान्छे हो। अनि त्यसलाई हेर्दाखेरि चाहिँ अब राधिका दासीजी चाहिँ अलिकति हामीले मानिरहेको मान्छे पनि हो होइन, धार्मिक कुराहरूले गर्दा पनि। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब राधिका दासीजीको चरित्र हत्या भयो भन्ने कुरा चाहिँ मलाई पनि लागिरहेको थियो। बेदिका केसीले राधिका दासीजीको चाहिँ चरित्र हत्या गर्नुभयो होइन, उहाँको नितान्त पर्सनल कुरालाई लिएर उहाँले उहाँको चरित्र हत्या गर्नुभयो भन्ने लागिरहेको थियो। तर आज फेरि बेदिका केसीजीको यो लास्ट भिडियो हेर्दाखेरि चाहिँ राधिका दासीजी हजुर साँच्ची नै सही हुनुहुन्छ भने बेदिका केसीले बोलाएकी छिन् बुधबार तपाईँलाई पत्रकार सम्मेलन गर्छिन् रे, तपाईँ त्यहाँ गएर उसँग फेस गर्न सक्नुहुन्छ त? तपाईँका त हरेक हजारौँ लाखौँ तपाईँका भक्तहरू छन्, सबै भक्तहरूले यही नै अपेक्षा गरेका होलान् क्या। हजुर गएर बेदिका केसीजीसँग फेस गर्नुहोस्, लाइभ फेस गर्नुहोस्, अनि मात्रै तपाईँको चरित्रमा लागेको दाग पनि मेटिन्छ कि जस्तो मलाई लागेको हो। अब यो पनि होइन भने चाहिँ राधिका दासीजीले भनिरहनु भएको छ कि तपाईँ कानुनी उपचारमा जानुहोस्, तपाईँसँग प्रमाण छ भने भनिरहनु भएको छ। सो बेदिका केसीजी तपाईँ पनि कानुनी उपचारमा जान सक्नुहुन्छ, साँच्ची नै तपाईँ सही हुनुहुन्छ, तपाईँले लगाएका ती लालसनाहरू चाहिँ एकदम सही छन्, राधिका दासीप्रति लगाएका ती आरोपहरू सही छन् भने।
तपाईँ कानुनी उपचारमा जान सक्नुहुन्छ, किनभने कसैलाई पनि यति इजिली कसैको चरित्र हत्या गर्न चाहिँ पाइँदैन। यो कुरामा तपाईँले लगाएका हरेक कुरा गलत, यी इल्जामहरू चाहिँ, यी गलत अफवाहहरू चाहिँ त्यत्तिकै गलतै साबित भयो भने बेदिका केसीजी तपाईँ पनि बाँच्न चाहिँ गाह्रै हुन्छ होला, किनभने नेपाली जनता त्यति धेरै गलत, त्यति धेरै सही छुटाउन सक्ने नै छन् जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो त्यही भएर तपाईँहरूको यो भित्री कुराहरू के के हो, तपाईँलाई कसैले परिचालित गरेको छ भन्दै हुनुहुन्छ राधिका दासीजी, तपाईँ भन्नुहुन्छ राधिका दासी 100% गलत हुनुहुन्छ। सो त्यो कुरालाई चाहिँ तपाईँहरूले बाहिर छताछुल्ल हुनुभन्दा पनि नेपाल सरकारसँग गएर तपाईँहरू कानुनी उपचार माग्नुहोस्। नेपाल सरकारले पनि यो के हो भनेर छुटाउनुहोस्, को गलत छ को सही छ र को गलत मान्छेलाई चाहिँ कहाँ लगेर उभ्याउनु पर्ने हो त्यो नेपाल सरकारको जिम्मा। तपाईँहरू बाहिर आएर यो भताभुङ्ग छताछुल्ल हुनुभन्दा चाहिँ मलाई चाहिँ त्यो नै ठिक लाग्यो। धन्यवाद।